संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दै आज पनि हामी हजुर समक्ष यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट एकादशीको महात्म्य लिएर उपस्थित बनिसकेका छौँ। समादरणीय भक्तसज्जन, हामी यही ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हजुरलाई प्रत्येक एकादशीमा एकादशीको महात्म्य श्रवण गराइरहेका छौँ। मङ्सिर कृष्ण एकादशी, जसलाई उत्पत्तिका एकादशी भनेर भनिन्छ, त्यसै दिन भगवानको अङ्गबाट, भगवानको शरीरबाट एउटी कन्या उत्पन्न भइन्, जसले मूर नाम गरेको दानवको वध गरिन् र देवताको रक्षा गरिन्, पृथ्वीको रक्षा गरिन्। भगवानले उनको नाम एकादशी भनेर राखिदिनु भयो। भगवान पनि भन्नुहुन्छ, जसले एकादशीको व्रत गर्छ नि नित्य, उसले कहिले नरकमा गएर पर्नु पर्दैन, उसले कहिले नरक देख्नु पनि पर्दैन। त्यति शक्तिशाली यो एकादशीको व्रत रहन गएको छ सज्जन। हामीले यही ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हजुरलाई प्रत्येक एकादशीमा श्रवण पनि गराइरहेका छौँ। हजुरले पनि श्रवण गरिरहनु भएको छ। एकादशीको महात्म्यलाई श्रवण गरेर पुण्य आर्जन गरिरहनु भएको छ। आज हामी मङ्सिर शुक्ल एकादशीको महात्म्य लिएर हजुरहरू समक्ष उपस्थित बनेका छौँ। आउँदै गरेको एकादशी जो 2080 साल पौष 7 गते शनिबारका दिन यो मङ्सिर शुक्ल एकादशी, जसलाई मोक्षदा एकादशी भनेर भन्ने गरिन्छ। आज हामी मोक्षदा एकादशीको महात्म्यलाई श्रवण गर्नेछौँ। यो एकादशीको व्रत गर्दाखेरि कस्तो फल प्राप्त गर्न सकिन्छ, के फल प्राप्त गर्न सकिन्छ र यो एकादशीमा कुन भगवानको उपासना गर्नुपर्छ, यी विविध चर्चा परिचर्चाहरू यही महात्म्यमा रहेका छन्। हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो एकादशीको महात्म्यलाई श्रवण मात्रै गर्दा पनि नि अन्तर मन पवित्र हुन्छ। जब मन पवित्र हुन्छ तब मन भगवानलाई समर्पण गर्न सकिन्छ। त्यसकारणले गर्दाखेरि यहाँ युधिष्ठिर राजा भगवानलाई प्रश्न गर्नुहुन्छ। भगवानले एकादशीको महात्म्य श्रवण गराइरहनु भएको छ। कति परम पवित्र यो एकादशीको महात्म्य रहन गएको छ। युधिष्ठिर प्रश्न गर्नुहुन्छ, हे प्रभु, मार्गशीर्षे सिते पक्षे किं नाम एकादशीं भवेत्, कीदृशस्य विधि तस्या, को देवस्तत्र पूज्यते। हे प्रभु, यो मार्ग शुक्ल एकादशी, मङ्सिर शुक्ल एकादशी म कुन देवताको उपासना गर्नुपर्छ, कुन देवताको ध्यान गर्नुपर्दछ र के नाम गरेको एकादशी हुने गर्दछ प्रभु, त्यो प्रसङ्ग मलाई बताइदिनुहोस् भनिसके पछाडि यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, तिमीले अत्यन्तै सुन्दर प्रश्न गरेका छौ, असल कुरा सोधेका छौ। यही प्रश्नका माध्यमबाट सारा लोकको कल्याण हुनेछ। सम्यक पृष्ठम त्वया राजन साधु ते विपुलम यशः। अत्यन्तै सुन्दर प्रश्न गरेका छौ। हेर, कथयिष्यामि राजेन्द्र हरिवासरमुत्तमम् उत्पन्ना शासिते पक्षे द्वादशी मम वल्लभ। मैले तिमीलाई उत्पत्तिका एकादशीको कथा श्रवण गराइसकेको छु। जो भगवानको अङ्गबाट उत्पन्न भएकी एकादशी छिन्, तिनै एकादशीको उपासना जो द्वादशी विद्ध एकादशी रहेको छ, त्यो एकादशीको व्रत यदि कसैले गर्छ भने उसले पुण्य प्राप्त गर्नेछ भनेर तिमीलाई मैले मार्ग कृष्ण एकादशीको महात्म्य श्रवण गराइसकेको छु। अब म तिमीलाई मङ्सिर शुक्ल एकादशीको महात्म्य ल्याएर श्रवण गराउनेछु कि यो व्रत गर्दाखेरि कस्तो फल प्राप्त गर्न सकिन्छ। मार्गशीर्षे सिते पक्षे चोत्पत्ति रीति नामतः अत परं प्रवक्ष्यामि मार्गशीर्षे सीतां तथा। हे राजन, यो जुन एकादशी रहेको छ, यो एकादशी मोक्षदा नाम गरेको एकादशी रहन गएको छ। जसले यो एकादशीको व्रत गर्छ त्यसले सिधा भगवानको धामलाई प्राप्त गर्नेछ। देवम दामोदरम तस्याम पूजयेच्च प्रयत्नत। यस एकादशीमा भगवान दामोदरको उपासना गर्नुपर्दछ। भगवान दामोदरलाई राम्रा राम्रा तुलसी पत्र अर्पण गर्नुपर्दछ। त्यस्तै गरेर हे राजन, यो मोक्षदा एकादशीको व्रत गर्ने मनुष्यले सिधा भगवानको धामलाई प्राप्त गर्छ, यसमा कुनै संशय छैन। यसमा म तिमीलाई एउटा सुन्दर कथा सुनाउँछु, सुन।
चम्पके नगरे रम्ये वैष्णवै सुविभूषिते वैखानसेति राजर्षि पुत्रवद पालयन प्रजा। भगवान विष्णुका भक्तहरू धेरै भएको एउटा चम्पक नाम गरेको नगर रहन गएको थियो। त्यो चम्पक नाम गरेको नगरमा प्रजाहरूलाई छोरालाई जस्तै पालन गर्ने एकजना वैखानस नाम गरेका राजा रहेका थिए। उनी आफ्ना प्रजाहरूलाई आफ्ना सन्तानलाई जस्तै माया गर्थे। हो सज्जन, राजा भनेको पिता समान हुन्छ। एउटा राजाले आफ्ना प्रजालाई आफ्ना पिताले समान व्यवहार गर्नुपर्छ। ती वैखानस पनि त्यसै गर्थे। उनी आफ्ना प्रजाहरूको दुःखमा आफू दुखी बन्थे, सुखमा साथ दिन्थे, उनीहरूलाई दुःखमा पनि साथ दिन्थे। कुनै प्रजाको पनि उनी दुःख देख्न सक्दैनथे। राजा त्यस्ता हुन्छन् जो प्रजाको दुःखमा आफू दुखी हुन्छन्, प्रजाको दुःख आफ्नो दुःख सम्झन्छन् र आफ्नो सुखमा प्रजालाई सामेल गराउँछन्। त्यस्ता राजा मात्रै महान राजा बन्छन्। एक दिन उनी सुतेका थिए। त्यो सुतेका समयमा उनले रात्रिका समयमा एउटा सपना देखेछन्। कस्तो सपना भने उनका पिता जसको मृत्यु भएको थियो, ती पिता नरकमा गएर नरकको धेरै दुःख भोगिरहेका रहेछन्। यति धेरै दुःख भोगिरहेका थिए नरकमा गएर। उनले आएर आफ्ना छोरासँग भने, बाबु म नरकको दुःख भोगिरहेको छु, त्यसकारणले गर्दाखेरि आज म यति धेरै पीडित छु, यति धेरै पीडित छु, तिमीले मेरो उद्धारको कार्य गरिदेऊ हे छोरा भनेर यसरी आफ्ना पुत्रलाई ती राजाले सपनामा आएर भने। जब भोलिपल्ट बिहान भयो, भोलिपल्ट बिहान ती राजा उठेर नित्य कर्महरू गरे, शौचादि कर्मबाट निवृत्त भए। त्यस पछाडि भगवानको आराधना गरे, भगवानको पूजन गरे। भगवानको पूजन गरिसके पश्चात आएर आफ्ना सम्पूर्ण परिवारसँग भन्न लागे, आज मैले सपनामा मेरा पिताजीलाई देखेँ। मेरा पिताजी धेरै दुखित बन्नु भएको रहेछ, अत्यन्तै धेरै दुःखलाई प्राप्त गर्नुभएको रहेछ, नरकको दुःख भोगिरहनु भएको रहेछ। मलाई आज आएर सपनामा भन्नुभयो, बाबु तिमीले मेरो उद्धार गर, म तिम्रो आशमा बाँचिरहेको छु, म तिम्रो आश गरिरहेको छु, यो नरकमा यति धेरै दुःख छन्, यति धेरै कष्ट छन्, त्यसैले हे बाबु मलाई तिमीले उद्धार गर भनेर जब यस्ता प्रकारले ती बाबुले भनेका सम्पूर्ण कुराहरू आफ्ना परिवारजनसँग सरसल्लाह गर्न लागे। राजगुरुहरूले पनि ती वैखानसलाई भन्न लागे, हे राजन, पर्वतस्य मुनिरत्र आश्रमो निकटे नृप। हजुरले अत्यन्तै गम्भीर प्रश्न गर्नुभयो, हामीलाई गम्भीर कुरा सुनाउनु भयो। एकजना महाराजा जो प्रजाको पालन गर्दा गर्दै जसले मृत्युवरण गरे, मृत्युवरण गरेर जब स्वर्गलोकलाई प्राप्त गर्नुपर्ने राजाले नरकमा गएर दुःख भोगिरहनु परेको छ। राजाको उद्धारका लागि त केही कर्म गर्नुपर्छ। यहाँदेखि पर पर्वत नाम गरेका मुनिको आश्रम रहन गएको छ, त्यसकारणले हामी त्यहाँ जाउँ, त्यहाँ गएर ती मुनिलाई गएर सोधौँ, ती मुनिलाई गएर हजुरका सम्पूर्ण कुराहरू बताउँ। हे राजन, त्यो सम्पूर्ण वेद वेदान्त जान्नेवाला एकजना त्यस्ता मुनि बस्छन्, पर्वत नाम गरेका मुनि। ती मुनि सम्पूर्ण वेद वेदान्तका पनि ज्ञाता छन्, त्रिकालदर्शी पनि छन्। त्यसकारणले उनी भएका ठाउँमा जाउँ, उनी भएका ठाउँमा गएर उनीलाई सारा वृत्तान्तहरू बताउँ। ब्राह्मणका साथमा लागेर ती वैखानस पनि गए पर्वत मुनिका आश्रममा। पर्वत मुनिका आश्रममा गइसके पश्चात उनले सबैभन्दा पहिले पर्वत मुनिलाई दण्डवत प्रणाम गरे। जब दण्डवत प्रणाम गरे त्यस पछाडि पर्वत मुनिले भन्न लाग्नुभयो, बाबु राज्ये निष्कण्टकत्वं च राजसौख्य समन्वितम। ए बाबु हेर, तिमी आज मेरो आश्रममा आएका छौ। एकजना महाराजा आश्रममा आउँदाखेरि हामी पनि अत्यन्तै हर्षित बनेका छौँ। के छ तिम्रो राज्यमा कुशल मङ्गल त छ भनेर जब ती ऋषिले सोध्न लाग्नुभयो, ती राजा भन्छन्, हजुरको आशीर्वादले सम्पूर्ण राज्य त सुख छ, तर अचानक एउटा विघ्न आइपर्यो प्रभु, अचानक एउटा विघ्न आइपर्यो। हे ब्राह्मणदेव, हे गुरुदेव, म यही विघ्नलाई हटाउनका निमित्त, यो बाधालाई हटाउनका लागि म हजुरका शरणमा आएको छु भनेर जब ती वैखानसले भन्न लागे, ती पर्वत मुनिले पनि ध्यान दृष्टिद्वारा उनको सम्पूर्ण चिन्ताहरू जान्नुभयो। चिन्ता जानिसके पश्चात भन्नुहुन्छ, जानेहं तव राजेन्द्र पितु पापम विकर्मण। हे बाबु, मैले तिम्रो सम्पूर्ण चिन्ताहरू जानिसकेँ। तिम्रा पिता थिए एकजना, ती पिताले कुनै समयमा आफ्नी पत्नीको इच्छालाई पुरा नगरेका कारणले आज नरकको दुःख भोगिरहनु परेको छ, नरकमा गएर कष्ट बिताइरहनु परेको छ। उनले आफ्नै गरेका कर्मका माध्यमबाट उनले दुःख पाइरहेका छन् भनेर जब ती पर्वत मुनिले भन्नुभयो, भनिसके पछाडि यहाँ ती राजा प्रश्न गर्नुहुन्छ, केन द्वे व्रतदानेन मोक्षस्तस्य भवेन्मुने। हे प्रभु, अनि मेरो पिताको उद्धार के गर्दा हुन्छ त? के दान गर्दा हुन्छ? कुन व्रत गर्दाखेरि मैले मेरा पितालाई मुक्ति गर्न सक्छु त प्रभु? निरया पाप संयुक्ता तन्ममा चक्ष पृच्छत। के दान गर्नुपर्छ, व्रत गर्नुपर्छ मैले मेरा पिताको उद्धार गर्नका लागि भनिसके पछाडि यहाँ ती मुनि भन्नुहुन्छ, मार्गशीर्ष सिते पक्षे मोक्ष नाम्नी हरे स्थिति। भगवानको एउटा अत्यन्तै प्रिय तिथि एकादशी तिथि छ। मङ्सिर महिनाको शुक्ल पक्षमा पर्ने जुन मोक्षदा एकादशी छ, त्यो मोक्षदा एकादशीको व्रत तिमीले गर्नु। त्यो मोक्षदा एकादशीको व्रत सारा राज परिवारले गर। अनि राज परिवारले गरिसके पश्चात त्यो एकादशीको पुण्य जुन तिमीलाई प्राप्त हुन्छ, त्यो पुण्य तिमीले लगेर तिम्रा पितालाई प्रदान गर। त्यही पुण्यको माध्यमबाट नै तिम्रा पिताले मुक्ति गतिलाई प्राप्त गर्नेछन् भनेर जब ती मुनिले सम्झाउन लाग्नुभयो, ती मुनिले सम्झाइसके पछाडि ती राजा वैखानस पनि आफ्ना राज्यमा फर्केर आए। केही समय पछाडि मङ्सिर शुक्ल एकादशी आयो। त्यो एकादशीमा सम्पूर्ण राज परिवारहरूले व्रत गरे, एकादशीको व्रत, मोक्षदा एकादशीको व्रत गर्न लागे। त्यो व्रत जब पूर्ण भयो, द्वादशीका दिन उनीहरूले व्रतको पारायण गरे। द्वादशीका दिन व्रतको पारायण गरिसके पछाडि एकादशीको व्रतबाट प्राप्त हुने जुन पुण्य छ, त्यो पुण्य सबै लगेर नरकमा गएका आफ्ना पितालाई प्रदान गरे। त्यो पुण्य प्राप्त हुने बित्तिकै ती पिताले त दिव्य रूपलाई धारण गरेर उनी सुन्दर विमानमा चढेर स्वर्ग जान लागे। जब स्वर्ग जान लागे त्यतिखेरै आकाशबाट देवताका विमानमा चढेर स्वर्ग जाँदै थिए। त्यतिखेर उनले आकाशबाट आफ्ना छोरालाई भन्न लागे, स्वस्त्यस्तु ते पुत्र सदे त्युक्त्वा स त्रिदिवं गता। आकाशबाट राजालाई उनका पिताले शुद्ध वाणीमा भन्न लागे कि हे पुत्र, तिम्रो सधैँ कल्याण होस्, तिम्रो परिवारमा सधैँ कल्याण होस्, तिमीले चाहेको सम्पूर्ण इच्छा आकांक्षाहरू सबै सबै पुरा हुन्, मेरो आशीर्वाद छ। आज तिम्रा कारणले म दिव्य रूपमा प्राप्त भएको छु भनेर जब यस्ता प्रकारले ती राजाले आकाशबाटै आफ्ना पुत्रलाई आशीर्वाद प्रदान गरेर उनी स्वर्गको भोग भोग्नका निमित्त स्वर्गतिर प्रस्थान गरे। यहाँ भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, चिन्तामणि समायसा स्वर्ग मोक्ष प्रदायिनी इह लोके सुखम मानम प्रतिष्ठां जयवर्धिनी। यो एकादशी, यो जुन मोक्षदा नाम गरेको एकादशी रहन गएको छ, यो मोक्षदा नाम गरेको एकादशीमा यदि कसैले अन्जानमा भए पनि यो व्रतलाई धारण गर्छ भने उसका सम्पूर्ण पापहरू त्यत्तिखेरै नष्ट भएर अन्त्यमा उसले पनि मुक्ति गतिलाई प्राप्त गर्नेछ, उसलाई स्वर्ग प्राप्त गराउनेछ, मोक्ष दिलाउनेछ। यो मोक्षदा नामको एकादशी चिन्तामणि नाम गरेको एउटा मणिको समान रहन गएको छ। त्यति परम पवित्र यो एकादशीको व्रत, जुन एकादशीको व्रत छोराले गर्दाखेरि पिताको पाप सबै भस्म भएर गयो, त्यति परम पवित्र यो एकादशीको व्रत रहन गएको छ भनेर यहाँ भगवान श्रीकृष्ण युधिष्ठिरलाई यो दिव्य प्रसङ्ग श्रवण गराउनुभयो। हामीले पनि यथाधितम यथामति हजुरहरूलाई यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट एकादशीको महात्म्यलाई श्रवण गरायौँ। सज्जन, हजुरले पनि यो एकादशीको महात्म्यलाई श्रवण गरेर अवश्य पुण्यलाई प्राप्त गर्नुभयो भन्ने आशाका साथमा हामी आजका लागि ज्ञान सागर युट्युब च्यानलबाट क्यामेरामा रोशन अधिकारीका साथ म पण्डित रोशन भट्टराई बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।